अहिले होइन बिरामी हेर्न आएको थिएँ। बिरामी चाहिँ एकदम बेहोस अवस्थामा थियो। भर्खर भर्खर होस खुलेको सूचना प्राप्त भयो। अब हेरौँ कस्तो अवस्थामा छ। हामी लाइनमा हो क्या? बिरामीलाई पर्खेर बस्नुभएको छरछिमेकीहरू कति बजीदेखि यस्तो? कति बजीदेखि? 3-4 घन्टा भयो। ए,
कुहुलमा धुप हाल्न चाहन्छु म त, कुहुलमा धुप हाल्न जान्छु है म त। कोही फाल्टो हो मान्छे नपसी दिनु है।
म चाहिँ होइन खोटाङ जिल्लाको पूर्वी भेग दिक्तेल रूपाकोट मजगढी नगरपालिका वडा नम्बर 6 दोबेलामा छु। र यहाँनिर चाहिँ होइन अब टिकाराम भुजेल आदरणीय समाजसेवी दाजुको श्रीमती चाहिँ बिरामी भएको सूचनाको आधारमा मलाई बोलाउनु भएको थियो। तथापि म चाहिँ अब लगभग 1.5 घन्टाभित्रमा म यहाँ आइपुग्दाखेरि बिरामीको स्थिति चाहिँ अब यस्तो छ होइन। अहिले बेहोस अवस्थामा हुन्थ्यो। 4 घन्टा बेहोस पछाडि बिरामीको कन्डिसन चाहिँ यस्तो छ।
म त कुहुलमा धुप हाल्न जान्छु है।
कुलमा होइन धुप लाउनको लागि चाहिँ जाँदै हुन्छ बिरामी। 4 घन्टा बेहोस पछाडि होसमा आउँदाखेरि चाहिँ यो अवस्थामा हुनुहुन्छ। लगभग 30 जना जति चाहिँ भेला भइसकेको छौँ बिरामीको घरमा। वडा सदस्यज्यू पनि यहीँ हुनुहुन्छ। बिरामी कति भयो अरे दाजु बेहोस भएको?
1 घन्टा जति भयो बिहोस।
4 घन्टा भन्दै हुन्थ्यो त अघि।
होइन, खोइ हामीले चाहिँ 1 घन्टा भयो सुनेको।
बिहानदेखि बेहोस अवस्थामा होसमा आउँदाखेरि चाहिँ अहिले स्थिति एकदम नाजुक छ होइन त। र माथि चाहिँ धुप लाउनको लागि बिरामी गइसकेको छ। हामी चाहिँ यहाँ अब प्रतीक्षामा छौँ, कस्तो अवस्था हुनेछ बिरामीको हेर्नेछौँ। फुकाएपछि उगाऱ्यो
दोहोरो अहिले फुकाइदिएपछि लिखित
ए बाहुन कि बाहुनीले बाँधिदिनु भएको थियो?
बाहुनले।
बाहुनले? ए
त्यो दोहोरो बाँडेदेखि भर्खर ढलेको भन्थ्यो।
आज रक्षाबन्धनको चाहिँ होइन अब रिखी डोरी बिरामीलाई बाँधे पछाडि बेहोस भएको स्थितिमा हुनुहुन्थ्यो।
भाँड भैलो यस्तै हो भने त भाँड भैलो भयो नि त।
अब यहाँ 4 घन्टादेखि बिरामीलाई पर्खिरहनुभएका अब छरछिमेकीहरू चाहिँ आफआफ्नो घरतिर लाग्दै हुनुहुन्छ।
चाबी खोइ, मेरो चाबी खोइ?
यता यता आउनु माइजू, यता आउनु न तपाईँ।
देख्दिनँ म, बालाको देख्न मान्दिनँ म। मेरो चाबी कसलाई लगाऊ? मेरो चाबी म कुलमा धुप हाल्न जान्छु। म मेरो छोराले नि धुप हाल्दैन, कुलमा धुप हाल्न जान्छु म। कुलमा धुप हाल्न जान्छु म। कता गएँ? आफन्त मान्छे छैन, आफन्त मान्छे छैन। दिदी हौ, कुलमा धुप हाल्न जान्छु म, जान्छु दिदी हौ, म जान्छु। कति वर्ष भयो मलाई हुम्काए, हुम्काए, मलाई हुम्काए।
हुन्छ अब म जान्छु।
अब दुःखै मान्नु भएन नि।
होइन के को दुःख,
दुःख त के अब
मेरो घरमा लुटे है, अब के गर्नु? मेरो कोही त सहारा पाउने।
कहाँ छ? हामीले त घर फुटाउँछ छैनौँ नि त।
यति साह्रो बिरामी छ, अलिक साइड लाग्नु है। वृद्ध मान्छे हुत्यायो भनेदेखि त अनि हुद्रुकै हुनुहुन्छ त। तपाईँको उपचार फेरि कसले गर्ने? अब बेहोस अवस्थामा नानी हिसाब हुन्छ।
अर्कालाई बिरामी पारेर हुने पो गाह्रो।
हजुर त्यही त।
के गर्नु मैले? ए भाइ, के गर्नु मैले अब?
केही पनि बस्नु नि, के पनि लुटेको छैन।
लुटे, चाबी छैन, सबै लुटे।
चाबीमा भित्र कता राखेको भाइ छोराले कता राखेको छ? यत्रा मान्छे हामी आइसक्यो, तपाईँलाई यहाँ
मलाई एक्का बनाएको थियो, अब मलाई के छैन, मलाई त छोरीले लान्थ्यो, ती छोरीलाई नि त्यसै गरे।
छोरीलाई नि त्यसै गरे अस्ति। कता जानु नि हो?
ल है, बिरामी हेरेर चाहिँ फर्किँदै हुनुहुन्छ। अब आदरणीय माइजू, यहाँ भाउजूहरू, यहाँ दाइ होइन, मलाई बाइक फसेको चाहिँ उहाँले चाहिँ अब उद्धार गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ भाउजूहरू सबैजना फर्किँदै हुनुहुन्छ।
होइन, फर्केँ।
बिरामीको अवस्था चाहिँ अलिकति डिप्रेसनको जस्तो छ है, बिरामी डिप्रेसनको जस्तो बिरामी छ।
हो,
हाम्रो जयेन्द्र साथी पनि परतिर आउँदै हुनुहुन्छ।
ल यहाँ आयो भने हामी जेल जाने भइसक्यो।
अहिले होसमा बोलेको होइन।
ल यता छोरी पनि एकदमै धेरै हाँसिरहेको छ। हामी चाहिँ अब बिरामी हेरेर फर्किएको, उपचार अब मेडिकल्ली केही मैले नगरी फर्केँ।
आफै त्यसो भन्थिन्, म त्यस्तै
धन्यवाद। भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनुहुन्छ भने र म बिदा हुन चाहन्छु। धन्यवाद सबैजना, नमस्कार है, म लागेँ।